रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम।
नमस्कार सम्पूर्णमा र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज अलिकति फरक किसिमको कन्टेन्ट लिएर म तपाईँहरूको सामु आएको छु। तपाईँहरूलाई थाहा छ, प्रायः जस्तो मेरो च्यानलमा चाहिँ श्रमदानसँग सम्बन्धित भिडियोहरू आउने गर्थ्यो भने तपाईँहरूलाई मैले जानकारी पनि गराएको थिएँ। कहिले कहिले म चाहिँ परिवारसँग घुम्नु गएको अथवा खाएको, रमाइलो गरेको, कहिलेकाहीँ साथीहरूसँग यसो मनोरञ्जन गरेका कन्टेन्टहरू पनि लिएर आउँछु भनेर तपाईँहरूलाई मैले जानकारी अगाडिको भिडियोहरूमा गराइसकेको थिएँ। आज त्यसै स्वरूप यो परिवार सबैजना सँगै बसेर मोमो बनाएर खाने एउटा प्लान भइरहँदाखेरि चाहिँ अरूको भिडियोमा देखिरहेको सधैँ यो मुकबाङहरू होइन, त्यही गर्ने एउटा रहर भएको कारणले गर्दाखेरि चाहिँ सामान्य हामीले घरमै बनाएका छौँ यो पर्क मोमो। पर्क मोमो छ होइन हामीसँग। अनि यो अब फ्रुटमा चाहिँ वाटरमेलन अनि कुरकुरे अनि घरमै बनाएको अचार छ। अनि र आज मलाई चाहिँ मुकबाङमा यो मेरो फर्स्ट मुकबाङ पनि हो र मलाई मेरो मुकबाङमा चाहिँ कान्छा भाइले साथ दिँदैछ। हाम्रो भिडियो के कस्तो हुन्छ होइन, अन्तिमसम्म हेरेर साथ दिनु होला। अरूको भिडियो मुकबाङ त हेरिरहेको राम्रो हुन्छ होइन, प्रतिक्रिया राम्रो आइरहेको हुन्छ। यो हाम्रो पहिलो प्रयास हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै अब हामी खान्छौँ है त। ल सुरु, अलिकति लजाइरहेको छ। ल सुरु, हाम्रो सुरु हो। ल भोक लागेको।
थप्ने बेला हुन आँटिसक्यो।
ल हाम्रो सुरु भइसक्यो। ल सुरु, हामीले सुरु गऱ्यौँ है त। ल कस्तो एकदम यो घरमा बनाएको पर्क मोमो है त। आज पहिलो प्रयास मुकबाङको पनि। यो सेतो के अरे त्यो तिलको, सेतो तिलको अचार, टमाटर खोर्सानी सेतो तिलको अचार मिठो बनाउँछ हाम्रो घरमा यस्तो चाहिँ बुहारीले। अरूभन्दा नि यो मोमो चाहिँ बाहिर होटलमा होइन किनेर खाएको भन्दा अलिकति स्वास्थ्यको लागि राम्रो हुन्छ। पर्क मोमो भए पनि अब होटलतिर खाँदा चाहिँ अलिकति ओइली धेरै हुन्छ होइन, चिल्लो निक्लिन्छ। यो घरमा बनाएको एकदम सुक्खा छ, ड्राई छ, त्यस्तो बोसो छैन।
तैँले पनि हेर्दै गर है, त्यसरी बोल्दै खानुपर्छ। यो त ओभर नबोलिकन खान्छ कि। अहिले यो त म होइन, यो त यस्तो रहेछ नि त।
ल मजाको टेस्ट छ घरमा बनाएको मोमो। होटलमातिर खाँदाखेरि त्यति धेरै खान सकिँदैन, घरको चाहिँ अलिक हाइजेनिक हुन्छ, स्वास्थ्यको हिसाबले पनि अलिक खाए जस्तो छ, टेस्ट पनि फरक फरक छ। र तिन तरिकाले चाहिँ आज घरमा मोमो प्याकिङ गरेको छ। यो सामान्य मोमो अरूतिर पाउने होइन, अनि त्यसै गरी यो भेज ए बफ मोमोसा भन्छ, मोमोचा स्टाइलले पनि यो चाहिँ के भन्छ माछा काडी स्टाइलले, यो तिनवटा फरक फरक स्टाइलले बनाएका छौँ हामीले। त्यो थप मोमो पनि राख्नुपर्छ होला हौ, थप मोमो सक्नु आँट्यो नि त। यसको चाहिँ मेरो होइन।
ठिक छ, चिल्लो हुँदैन है, चिल्लो हुँदैन क्या घरको चाहिँ। र तपाईँहरूलाई यो के भन्छ, यो पनि जानकारी गराउँ कि यो मोमो खाने चाहिँ यसले नै विशेष गरी अस्तिदेखि भनेको भनेको गरेको कारणले गर्दा चाहिँ आज चाहिँ अब सबैजना घरमै भएको कारणले बनाएर खायौँ। अरू पनि छ परिवारमा, भाइहरू छ होइन, अब बुहारी अस्मिता पनि छ, नानी। तर उनीहरू चाहिँ अब नगर्ने मुकबाङ भनेर चाहिँ पर बसेर खाइरहेछ। कान्छा र म चाहिँ रेडी। ल यो हामीसँग थप मोमो पनि आइसकेको छ। अघि चाहिँ यो देखाउन बिर्सिरहेको थियौँ, थिएन, यसले खाइसकेको छ। त्यो यो चिल्लो चाहिँ एउटा पनि छैन, एकदम राम्रो ड्राई भएर। नत्र पर्क मोमो त चिल्लोले गर्दाखेरि खान सकिँदैन नि त, अनि त मजाले निकै खायो। अनि स्पेसली के हुन्छ भने घरमा बनाएको मोमोमा चाहिँ अलिकति अब मासुको खाँदाखेरि अलिक ज्यादा हामी मासु नै हाल्ने गर्छौँ। अब बाहिर होटलतिर खाँदाखेरि चाहिँ मासु कम, अनि भन्नै पर्छ यो चाहिँ अलिकति त मरमसला धेरै, बन्दाहरू धेरै, एउटा प्याज पनि अब कमै हाल्छ महँगाइको कारणले गर्दाखेरि। अनि के के त्यो मसलाहरू हाल्ने गर्छ, मोमो मसलाहरू के के। तर हाम्रो चाहिँ साधारण हुन्छ घरमा चाहिँ, मासुको किमा अनि प्याज अनि बन्दा थोरै अनि अदुवा लसुनको पेस्ट अनि त्यो नुन र अजिना सामान्य नै हुन्छ। त्यो अरू मरमसलाहरू हुँदैन, त्यही भएर पनि टेस्टी छ। अनि टेस्ट पनि फरक हुन्छ, होटल जस्तो हुँदैन।
थप मोमो थपेर पनि सकिन्छ, यता थप्दै थप्दैन।
हालेर खानु त। मिरिन्डा चाहिँ खानु पाउँछ होला होइन। अब खाइएको आज खाएकै यतिको पनि यार, तर यो राम्रो भएर खानु सकिँदैन कहाँ। अब होटलको 10वटा पनि खान सकिँदैन पर्क मोमो। कतिवटा छ यहाँ अघि हाम्रो मोमो?
15।
15वटा भनेको धेरै हो भने। यसले चाहिँ 20वटा जस्तो खाइसक्नु आँट्यो होला। ए होइन, ज्यादा खाइसक्नु आँट्यो नि। 15, 15 अनि 10वटा 25 पुग्यो। राम्रै खान्छ। अनि म चाहिँ 15 होइन 12वटाले नै।
तातो पनि खाने। आम्मामा, ऊ चाटा छ अब।
तेरो खरबुजा त बिक्री हुँदैन जस्तो चाहिँ।
सोलिड चाहिँ सोलिडै भएको रहेछ। तर खाइयो 15वटा त। 15वटा पनि हेभी हो नि यार। हो। खा फेरि। उजा मोमो हाल्नु न।
त्यहाँ हाल्छ नि फेरि।
हाल्यो हाल्यो, काट्दा मिल्छ।
त्यो भातले भएर सक्दैन होला म।
खाँदैन, खान। मैले चाहिँ 15वटा, सुरुमा 15वटा दिएको रहेछ हामीलाई। 15वटा खाइसकेँ। 15वटा पनि लगभग टु मचै भयो मलाई चाहिँ। यसले चाहिँ राम्रो हानिरहेको छ।
यसले 35 हुन्छ।
35वटा भनेको अहिलेको त एक प्लेटमा 8वटा आउँछ होला होइन? 8 चौको 32 भनेपछि 4 प्लेट अलिकति ज्यादा नै हानिसकेको रहेछ। राम्रै खान्छ। यसकै रहर पनि हो आजको यो मोमो खाने भन्ने पनि, त्यसले गर्दा पनि आज यसो सबैजना मिलेर खाइयो। 15वटा खायो, इनफ हो मलाई चाहिँ, अगाडि डम्मै भयो। अब एकछिनमा यो पनि खान्छु हाम्रो यो चाहिँ फेरि माइला भाइको कला, सब युट्युबको then, युट्युबबाट सिकेको माइला भाइको कला। यो पनि अब खानुपर्छ, पक्का एकछिनमा खाने। खाने नखाने कस्तो बनाएको यिनीहरूले यो चुइँदो रहेछ उता प्लेट लिएर यो मिलाउनु पर्छ सबैहरू त। कतिले त अब नाना मोमो पुगेन क्या हो, मोमो देऊ, काँडै काँडै गर्छ त। कस्तो राम्रो भएछ आज मोमो यार। ल फाइनली हामीले मोमो आज होममेड घरमै बनाएको मोमो खाइसकिसकेका छौँ। र तपाईँहरूलाई मैले अगाडि पनि जानकारी गराएको थिएँ, यो हाम्रो मुकबाङको चाहिँ पहिलो प्रयास हो। र मैले विशेष गरी यो मेरो च्यानलमा चाहिँ श्रमदानसँग सम्बन्धित, हामीले श्रमदान कहाँ गर्छौँ, कहिले गर्छौँ, कस्तो खालको श्रमदान भइरहेछ भनेर चाहिँ त्यस्ता किसिमको भिडियो सामग्रीहरू यो च्यानलमा चाहिँ लिएर आउने गर्थेँ। तर आज अलिकति फरक किसिमको कन्टेन्ट छ भनेर मैले अगाडि पनि तपाईँलाई जानकारी गरिसकेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्ताको तस्तै कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेको छ भने मैले अगाडि पनि भनिसकेको छु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म अहिलेलाई भने यो मेरो मुकबाङ आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।